म भिक्षु भएर हात जोड्दै केही माग्न आएको। बुवा आमा भइदिएको भए वा कोही अभिभावक भइदिएको भए उहाँहरू आउनुहुन्थ्यो। तर शेखरको दाई भने पनि अभिभावक भने पनि मै हुँ। त्यसैले म आफै आएको अङ्कल।
कुरो अलि प्रष्ट पार्नुहुन्थ्यो कि?
म प्रियङ्कालाई माग्न आएको।
कसको लागि?
शेखर असाध्यै माया गर्छ उनलाई। म पनि हजुरकी छोरीलाई सकेसम्म खुसी राख्ने वचन दिन्छु।
हेर्नुहोस् अर्जुन बाबु, हामीलाई थाहा छ तपाईँहरू दाजुभाइ एक अर्कालाई असाध्यै माया गर्नुहुन्छ। राम र भरत जस्तो स्नेह छ तपाईँहरूमा। तपाईँ आफ्नो भाइलाई असाध्यै माया गर्नुहुन्छ त्यो पनि थाहा छ। त्यसैले आफ्नो भाइको त्रुटि देख्नुहुन्न तपाईँ। तर हामी तपाईँको भाइलाई मन पराउँदैनौँ।
किन?
अझ किन भन्नुहुन्छ? एक नम्बरको सङ्की छ त्यो।
आफूले चाहेको कुरा पाउने अलि दृढता छ त्यसमा।
आफूले भने जस्तो पुगेन भने जङ्गली पशु जस्तो व्यवहार गर्छ त्यो सानैदेखि।
छैन मेरो भाइ पशु जस्तो। तपाईँ र हामी जस्तै मान्छे हो ऊ पनि। उसको छातीमा पनि मुटु छ। हो, माया गर्छ उसले तपाईँकी छोरीलाई। उसको कोठा प्रियङ्काको फोटो र स्मृतिका चिन्हहरूले भरिएको छ। मेटिनै नसक्ने गरी प्रियङ्काको छाप बसेको छ उसमा।
ती स्मृतिका चिनो नभएर बौलाटीका निशानी हुन्। बौलाएका छन् तपाईँका भाइ।
त्यस्तो बौलालाई हामी हाम्रो छोरी कसरी दिन सक्छौँ?
राम्रो मुखले नदिनुस् केही छैन, तर मेरो भाइको प्रेममा शक्ति छ भने त्यसले जसरी भए पनि पाएर नै छाड्छ।
अर्जुन बाबु, सभ्यतापूर्वक यहाँबाट जानुहोस्।
जस्तो भाइ उस्तै दाजु, बौलाका सन्तान।